आजदेखि आइसिएफसी फाइनेन्स लिमिटेड डिबेन्चरको आइपिओ खुलेको छ। सो यो कस्तो खाले आइपिओ हो त र भर्ने कि नभर्ने, कसरी फाइदा हुन्छ, कति फाइदा हुन्छ लगायतका कुराहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। यस कम्पनीले टोटल 5 लाख किताको डिबेन्चरको आइपिओ खुलाएको हो र टोटल 5 लाख कितामध्ये 3 लाख किता चाहिँ भने कम्पनीले व्यक्तिगत तौरबाट बिक्री गर्नको लागि छुट्याएको छ र बाँकी रहेको टोटल 2 लाख किता चाहिँ भने सर्वसाधारणको लागि खुलाएको छ र 2 लाखबाट पनि 10,000 किता चाहिँ भने सामूहिक लगानी कोषको लागि छुट्याएको हो र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेडलाई राखिएको छ। र यो डिबेन्चर चाहिँ आज फागुनको 11 गतेदेखि 14 गतेसम्मको लागि बिक्री खुला हुनेछ र 14 गतेसम्म पनि नबिकेमा चाहिँ फागुन 25 गतेसम्मको लागि बिक्री गर्ने म्याद थप गरिनेछ। र प्रति किताको मूल्य चाहिँ 1000 रुपियाँ हो र मिनिमम 25 किता भर्नुपर्ने हुन्छ र म्याक्सिमम 2 लाख कितासम्म भर्न मिल्छ र मिनिमम 25 किता भर्नको लागि 25,000 रुपियाँ चाहिँ लाग्नेछ। र यो थियो डिबेन्चरको डिटेल्सहरू, कति किता खुलायो र कति किता एप्लाई गर्ने भन्ने कुराहरू। अब डिबेन्चर भनेको चाहिँ के हो त, अब त्यो बुझ्नेछौँ। डिबेन्चर भनेको ऋणपत्र। ऋणपत्र भन्नु बित्तिकै अब कुनै कम्पनीलाई ऋण चाहिँदाखेरि डिबेन्चरबाट यसरी आइपिओ जसरी खुलाएर पनि ऋण लिने गरेको छ र त्यो यसरी नै खुलाएको, आइसिएफसी फाइनेन्सले खुलाएको हो। र डिबेन्चर एउटा अवधिसम्म खुला हुनेछ, त्यसपछि क्लोज हुनेछ। जस्तै यो डिबेन्चरको अवधि भनेको 7 वर्षको रहेको छ, 7 वर्षसम्म चल्नेछ। 2089मा चाहिँ यो क्लोज हुनेछ र म्याचुरिटी पिरियड सकिसकेर क्लोज भएपछि चाहिँ भने जति लगानीकर्ताले लगानी गरेको छ त्यो चाहिँ फिर्ता आउनेछ। र यसबाट फाइदा भनेको दुई प्रकारबाट हुन्छ। पहिलो भनेको चाहिँ यसबाट ब्याज आउँछ। यो भनेको ऋण पत्र हो, ऋण दिएको भयो यो कम्पनीलाई र त्यसबाट चाहिँ ब्याज दिने हो। र कति ब्याज दिन्छ भन्दाखेरि 8% को ब्याज दिन्छ, वर्षको 8% को ब्याज दिन्छ। त्यो पनि अब 6-6 महिना गर्दै दिनेछ। र अब 8%मा कति ब्याज आउँछ भन्दाखेरि अब जस्तै 1 लाख तपाईँहरूले लाउनु भएको छ भने 1 लाखको 8% गर्दाखेरि वर्षको 8,000 तपाईँहरूको ब्याज आउनेछ। र यो जे होस् फिक्स्ड डिपोजिटहरूतिर तपाईँहरूले राख्नुहुन्छ भने चाहिँ त्यसबाट भनेको 6% 5%हरू रिटर्न आउँछ, तर यसमा लाउनु भयो भने चाहिँ 8%को ग्यारेन्टी रिटर्न हुन्छ, वर्षपछि तपाईँहरूको आउनेछ। र डिबेन्चरको मेन फाइदा भनेको चाहिँ यसरी नै हो। र अर्को फाइदा चाहिँ अब नहुनु पनि सक्छ, त्यो भनेको चाहिँ अब तपाईँहरूले 1000 रुपियाँ प्रति किताको दरले भर्नुभएको छ र तपाईँहरूले किता किन्नुभएको छ त्यतिले भनेपछि पछि अब 1000को ठाउँमा अब 1200, 1300 अथवा 1100 अथवा 1000भन्दा माथि भयो भने चाहिँ त्यति बेला बेचेर पनि तपाईँहरूले चाहिँ फाइदा लिन सक्नुहुनेछ। तर त्यो चाहिँ ग्यारेन्टी हुँदैन, बढ्नु पनि सक्छ अथवा घट्नु पनि सक्छ। तर घटे पनि बढे पनि पछि तपाईँहरूको म्याचुरिटी पिरियड सकिएपछि पैसा फिर्ता आउने भनेको चाहिँ जति लाउनु भएको छ त्यति नै हो फिर्ता आउने चाहिँ। सो यसरी फाइदा हुन्छ र कति फाइदा हुन्छ भनेर पनि तपाईँहरूले बुझिहाल्नुभयो। 8%ले तपाईँहरूले आफै पनि आफ्नो फाइदा निकाल्न सक्नुहुन्छ। मिनिमम तपाईँहरूले अब 25 किता भर्नको लागि 25,000 लाग्छ। 25,000 तपाईँहरूले लगानी लाउनु भएको छ भने पनि वर्षको 8%ले गर्दाखेरि 2,000 तपाईँहरूको ब्याज आउनेछ। सो डिबेन्चर भनेको चाहिँ यस्तै नै हो, यसरी नै फाइदा हुने हो। तपाईँहरूलाई भर्ने नभर्ने चाहिँ त्यो अब मैले भनेर हुँदैन, तपाईँहरूले आफै डिसिजन गर्नुहोला। तपाईँहरूलाई 8%को वार्षिक ब्याज तपाईँहरूलाई चाहिन्छ भने अथवा राम्रो लाग्छ, ठिक लाग्यो भने चाहिँ भर्न सक्नुहुनेछ, नभए तपाईँहरूले नभर्दा पनि हुन्छ। आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नका लागि।